अर्कालाई के गरेका छन्, एकले अर्काको विरोध गरिरहेका छन्, एकले अर्काको कुरा काटिरहेका छन्, एकले अर्कालाई नराम्रो भनिरहेका छन्। अनि हामी न्युजहरू पढ्छौँ, त्यहाँ चाहिँ हामीले एउटा कस्तो न्युजहरू पढ्छौँ भनेपछि जहिले पनि हामी खराब न्युजहरू मात्रै पढ्छौँ, असल न्युज चाहिँ संसारमा छैन। गुड न्युज पढ्दैनौँ हामी, ब्याड न्युज पढ्छौँ, होइन? गुड न्युज भनेको ख्रीष्टले दिनुहुन्छ, बाइबलले दिन्छ हामीलाई गुड न्युज। हामी क्रिसमसमा गएर मानिसहरूलाई तपाईँको निम्ति असल सन्देश छ, अनि हामी सुसमाचार सुनाउन जाँदै गर्दा हामी मानिसहरूलाई बताउँछौँ तपाईँको निम्ति एउटा असल खबर छ, अनि मानिसहरू त्यो सुन्न चाहँदैन, होइन? मानिसले सुन्न चाहँदैन। किन? किनभने मानिसलाई चाहिँ प्रेम चाहिँ परमेश्वरको प्रेम चाहिँ यति बहुमूल्य छ कि त्यसले चाहिँ तपाईँ मेरो जीवनलाई के गर्छ, पूर्ण रूपले परिवर्तन गरिदिन्छ, पूर्ण रूपले चेन्ज गरिदिन्छ, होइन? आज संसार त्यस्तै छ, होइन? आज संसारमा त्यस्तै छ, मानिसमा प्रेम छैन प्रियहरू। तपाईँ म पापी हुँदाहुँदै, तपाईँ म अधर्मी हुँदाहुँदै ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो। जब हामी रोमी 5:8 पढ्छौँ भने यहाँ यसरी भनेको छ, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी, सुन्नुहोस् है, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। आमेन। कसको निम्ति अरे? हामी, अर्थात् म, तपाईँ, हामी सबैजना चाहिँ पापी थियौँ, तपाईँ हामी सबैजना चाहिँ अधर्मी थियौँ, तपाईँ सबैजना के थियौँ? दुष्ट थियौँ। प्रिय, एक प्रकारले भन्नै पर्दा तपाईँ र मेरोमा कुनै पनि किसिमको असल व्यवहार थिएन। अनि परमेश्वरको प्रेम यति महान थियो कि उहाँले मानव जातिले यति प्रेम गर्नुहुन्थ्यो कि उहाँ चाहिँ के गर्नुभयो, तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो सट्टामा चाहिँ ख्रीष्ट येशू मर्नुभयो। आमेन। हामी पापी हुँदा ख्रीष्ट चाहिँ हाम्रो लागि मर्नुभयो। सारा संसार पापी छ। सारा संसारमा चाहिँ बाइबलले भन्छ कि मानिस चाहिँ आमाको गर्भदेखि नै पापी भएर जन्मिन्छ। अनि दाउदले पनि भन्छन् कि म आमाको गर्भदेखि नै पापी भएर जन्मेँ, होइन? म आमाको गर्भदेखि नै पापी थिएँ भनेर चाहिँ दाउदले भनेको कुरा चाहिँ हामी पाउन सक्छौँ प्रियहरू। अनि तपाईँ र म, हामी सारा आज ब्रह्माण्डलाई जब हेर्छौँ भने संसारमा चाहिँ पापले राज्य गरिरहेको छ। तपाईँलाई थाहा छ, क्यान्सर भन्दा पनि एउटा ठुलो रोग छ, त्यो हो पाप, होइन? जसको एन्टिडोट, जसको उपचार चाहिँ कुनै पनि साइन्टिस्टसँग, कुनै पनि मानिससँग छैन प्रियहरू। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हो। आमेन। उहाँले भन्नुहुन्छ बाटो, सत्य र जीवन म नै हो। अनि उहाँले हामीलाई अनन्त जीवन दिन चाहनुहुन्छ। अनि त्यो पापको बोझदेखि, अनि यहाँ भन्छ कि तपाईँ र म पापी थियौँ, तपाईँ र म अधर्मी थियौँ, तपाईँ र म दुष्ट थियौँ, तर ख्रीष्टको प्रेमले चाहिँ के गर्यो, तपाईँलाई मलाई, होइन, ख्रीष्टको प्रेमले उहाँलाई के गर्यो, विवश बनायो। उहाँ चाहिँ के गर्नुभयो, तपाईँ मेरो साटो मर्नुको निम्ति यस संसारमा के हुनुभयो, प्रकट हुनुभयो प्रियहरू। संसारमा आउनुभयो। परमेश्वर सारा सृष्टिको मालिक उहाँ चाहिँ संसारमा आउनुभयो। उहाँले कुनै पनि पाप गर्नु भएन, होइन? बारम्बार हामी भन्ने गर्छौँ ख्रीष्टले कुनै पनि पाप गर्नु भएन, तर परमेश्वरले चाहिँ के गर्नुभयो, पापी हुनुहुन्थेन, अधर्मी हुनुहुन्थेन, र पनि उहाँलाई लगेर क्रुसमा लगेर के अरे टाँगे, होइन? किन? किनभने हामी सबैजना के थियौँ, पापी थियौँ, धर्मी थियौँ। अनि यहाँ मलाई मनपर्छ, होइन, हामी पापी हुँदाहुँदै तर परमेश्वरले हामीतर्फ, हेर्नुहोस् है, हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुभयो कि हामी पापी हुँदा हुँदै आफ्नो प्रेम केसमा प्रकट गर्नुभयो, हामीमा प्रकट गर्नुभयो। ख्रीष्टको प्रेम, यहाँ चाहिँ यो प्रेम भन्ने शब्दलाई हेर्छौँ भने अगापे प्रेम गर्नुभएको छ हामीलाई, होइन? त्यो अनकन्डिसनल लभ गर्नुभएको छ, कुनै पनि स्वार्थ, कुनै पनि शर्त बिनाको प्रेम। यति परमेश्वरले हामीलाई संसारको प्रेम जस्तै, तपाईँलाई थाहा छ, यो हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ भन्नुको अर्थ परमेश्वरले संसारले गर्ने जस्तो प्रेमको बारेमा यहाँ वर्णन गर्नुभएको छैन नि यो लेखकले, होइन? पावलले त्यो भन्नु खोजेको छैन कि संसारले गर्ने जस्तो प्रेम ख्रीष्टले हामीलाई गर्नुहुन्न, त्यो प्रेमको बारेमा बताइरहेका छैनन्। तर त्यो के भन्छ, शर्त रहित प्रेमको बारेमा चाहिँ यहाँ पावलले बताइरहेका छन् कि ख्रीष्टले चाहिँ हामीलाई आफ्नो प्रेम, त्यो भनौँ न स्वर्गीय प्रेम चाहिँ गर्नुहुन्छ, अगापे प्रेम चाहिँ तपाईँलाई मलाई गर्नुहुन्छ। उहाँ मानिसलाई प्रेम गर्नुहुन्छ र उहाँ चाहिँ स्वर्ग छोडेर यस संसारमा आउनुभयो, उहाँले हामी सबैलाई प्रेम गर्नुहुन्छ। आमेन। जब हामी यूहन्ना 3:16 पद भने बारम्बार आउँछ होइन, मलाई राम्रो लाग्छ र यो बारम्बार यो पदलाई हामी सबैलाई कन्टक छ होइन। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, वास्तवमा ख्रीष्टले संसारलाई प्रेम गर्नुभयो। प्रेमै गरेको कारणले गर्दा उहाँ के गर्नुभयो, यस संसारमा आउनुभयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो, कारण उहाँद्वारा चाहिँ सारा संसार मानव जाति चाहिँ बाँचोस् भनेर चाहिँ उहाँले संसारमा उहाँलाई पठाउनु भयो। जब हामी पहिलो यूहन्ना 3:1 पढौँ न होइन, लुगा लागिरहेको छ। पहिलो यूहन्ना 3:1 यसरी भनिरहेको छ, तर हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ, हामी परमेश्वरका सन्तान कहलिएका छौँ, यसकारण संसारले हामीलाई चिन्दैन, किनभने यसले उहाँलाई चिनेन। आमेन। के भनिरहेको छ अरे यहाँ? हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभयो कि उहाँले हामीलाई आफ्नो सन्तान बनाउनु भयो। आमेन। उहाँले हामीलाई सन्तान बनाउनु भयो आफ्नो प्रेमले गर्दा, उहाँको प्रेमको कारणले गर्दा आज हामी उहाँका सन्तान भएका छौँ। जतिले उहाँलाई ग्रहण गरे उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। जसले उहाँलाई अनन्त जीवन पाउँछन् त्यो चाहिँ ख्रीष्टको स्वर्गमा, ख्रीष्टको घरमा, ख्रीष्टको मेम्बर बन्छन् होइन। येशू ख्रीष्टको मेम्बर अनि येशू ख्रीष्टको के भन्छन् सन्तान भएका छौँ हामी चाहिँ। यूहन्ना 1:12 पनि त्यही भन्छ होइन, जतिले उहाँलाई ग्रहण गरे परमेश्वरले उनीलाई सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरले आफ्नो प्रेम यसैमा प्रदान गर्नुहुन्छ कि हामीलाई चाहिँ उहाँले के गर्नुभयो, आफ्नो सन्तान कहलाउनु भएको छ। आज हामी उहाँको सन्तान भएका छौँ। ख्रीष्टको प्रेम चाहिँ त्यो हो प्रियहरू। अनि जब हामी प्रेम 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 बारम्बार प्रेम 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 किन भन्छौँ? पाउलले किन बारम्बार प्रेम भन्छ? जब हामी पहिलो कोरिन्थी 13 अध्यायलाई पढ्छौँ भने त्यहाँ पाउलले प्रेमको एकदम असल परिभाषा दिएका छन् होइन। प्रेम कस्तो हुनुपर्छ? प्रेम रिसाहा हुँदैन, प्रेमले डाहा गर्दैन, प्रेम झनक्क रिसाउँदैन, प्रेमले खराबीको बदला लिँदैन होइन। विभिन्न किसिमको पाउलले त्यहाँ भनेर यदि तपाईँ ममा प्रेम छैन भने हामीले चाहिँ के गर्न सक्दैनौँ? ख्रीष्टले गर्ने जस्तो प्रेम गर्न सक्दैनौँ। प्रेम गर्नको निम्ति जस्तै यदि मलाई कसैलाई कुनै कुरा दिनु छ भनेपछि मैले पहिला त्यो भण्डारदेखि लिन आवश्यकता छ होइन। यदि मलाई कसैलाई पैसा दिनु छ भने मैले के गर्नु पर्यो, जहाँ पैसा छ त्यहाँबाट ल्याउनु पर्यो र त्यसलाई दिनु पर्यो होइन र। त्यसै गरी यदि मलाई कसैलाई प्रेम प्रकट गर्नु छ भने मैले पहिला ख्रीष्टको अगाडि जान आवश्यकता छ। प्रेमको भण्डार चाहिँ ख्रीष्ट हुनुहुन्छ। प्रेम चाहिँ परमेश्वर होइन, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। आमेन। कतिले चाहिँ प्रेमलाई परमेश्वर बनाइरहेका छन्। के भन्छन्? लभ is blind होइन, परमेश्वर सरी प्रेम चाहिँ अन्धो छ भनेर संसारमा व्याख्या गर्छ, तर वास्तव प्रेम अन्धो छैन। यदि प्रेम अन्धो हुन्थ्यो भने ख्रीष्ट संसारमा आउनुहुन्थेन होइन र। ख्रीष्ट अन्धो, ख्रीष्ट प्रेम चाहिँ के छ? वास्तविक छ। प्रेम अन्धो छैन। मान्छेले प्रेम चाहिँ अन्धो छ, प्रेम अन्धो होइन, मानिस चाहिँ अन्धो छ। आमेन। मानिसको सोच चाहिँ अन्धो छ। येशू ख्रीष्ट प्रेम हुनुहुन्छ। प्रेम चाहिँ परमेश्वर होइन, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। जो प्रेमको परिभाषा मानिसले संसारले जसको प्रेमको परिभाषा दिन्छ नि, त्यो चाहिँ परिभाषा होइन। बाइबलले भन्छ ख्रीष्टले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एक मात्र पुत्र दिनुभयो। त्यो चाहिँ प्रेमको परिभाषा हो। आमेन। येशू ख्रीष्टले आफ्नो एक मात्र पुत्रलाई दिनुभयो, त्यसलाई हामी याद गर्नुहोस् त। अनि मानिस चाहिँ प्रेम चाहिँ अन्ध हुन्छ भन्छ। कसरी अन्ध हुन्छ? त्यो प्रेम अन्ध हुन्छ के लाग्छ तपाईँहरूलाई? मलाई चाहिँ लाग्दैन प्रेम अन्ध हुन्छ होइन त्यो। तर ख्रीष्टले चाहिँ संसारलाई प्रेम गर्नुहुन्छ। त्यो प्रेम चाहिँ वास्तविक प्रेम हो। संसारले गर्ने जस्तो प्रेम, संसारको प्रेम कस्तो हुन्छ? शर्तमा टिक्या हुन्छ होइन। तिमीले मैले भनेको मान्यो भने ठिक छ, त्यसपछि सोचौँला होइन। तर ख्रीष्टले त्यस्तो भन्नुहुन्न, ख्रीष्टले त्यस्तो भन्नु भएन, येशू ख्रीष्टले त्यस्तो भन्नु भएन प्रिय। जब हामी सपनिया 3:17 पदलाई पढ्छौँ भने त्यसलाई पल्टाउँ है, सबैजना ज्ञानी भएर है।
3:17 म पढ्छु। त्यस दिन यरूशलेममा यसो भनिदेऊ, नडरा, हेर सियोन, सियोन तेरा हातमा। मैले कति भने? सपनिया
3:17।
3:17।
को
मैले कुन पल्टाएँ? मलाई पल्टाएँ,
मम्मीले भेटाउनु
भेटाउनु भयो?
मम्मीलाई।
ठिक छ, नभेट्यो पनि होइन, म पल्टाउँदैछु। पुरा हेर्छु म। त्यो कता कता लेख्न
3 को कति र?
सपनिया 3:17
पढौँ।
पढ त।
तेरो बीचमा हुनुहुने परमप्रभु तेरा परमेश्वर सामर्थी हुनुहुन्छ। उहाँले बचाउनुहुनेछ। तेरो कारणले उहाँ आनन्दले रमाउनुहुनेछ। उहाँ आफ्नो प्रेममा चुप रहनुहुनेछ। उहाँले तेरा कारणले गीत गाउँदै आनन्द मनाउनुहुनेछ।
आमेन। उहाँ चाहिँ आफ्नो प्रेमको कारणले गर्दा चुप बस्नुहुन्छ र कसको कारणले गर्दा उहाँ रमाउनुहुन्छ? हाम्रो कारणले गर्दा, होइन?
प्रेमको।
उहाँले हामीलाई बनाउनु भयो, उहाँले हामीलाई सृष्टि गर्नुभयो। जब संसारमा एकजना मानिसले मुक्ति पाउँछ भने स्वर्गमा प्रिय ठुलो रमाहट हुन्छ, होइन? मैले अस्ति पनि भनेको थिएँ, स्वर्गमा ठुलो रमाहट हुन्छ प्रियहरू। अनि परमेश्वरको प्रेम चाहिँ त्यति महान छ। परमेश्वरको प्रेमले चाहिँ के गर्छ? जस्तो सुकै बन्धन पनि तोड्ने सामर्थ्य चाहिँ परमेश्वरको प्रेममा छ। परमेश्वरको प्रेमले हामीलाई बाध्य बनाउँछ, होइन? विवश बनाउँछ। परमेश्वरको प्रेम, परमेश्वर पवित्र हुनुहुन्छ, कोही पनि पापी मानिस उहाँको अगाडि टिक्न सक्दैन। आमेन। परमेश्वर पवित्र हुनुहुन्छ, कोही पनि पापी मानिस उहाँको अगाडि खडा हुन सक्दैन। तर उहाँ चाहिँ हजारौँ करोडौँ पापीहरूको बिचमा आउनुभयो। आमेन।
आमेन।
हजारौँ करोडौँ बिचको पापीहरूको बिचमा आउनुभयो। कारण परमेश्वरको प्रेम हो, होइन? परमेश्वरले हामीप्रतिको प्रेमको कारणले गर्दा नै उहाँले के गर्नुभयो? उहाँ चाहिँ संसारमा आउनुभयो। एउटा उदाहरण सुनौ। कतिले मदर टेरेसाको नाम सुन्नुभएको छ? सुन्नुभएको छ? मदर टेरेसाको नाम सुन्नुभएको छ? मदर टेरेसाको नाम, मदर टेरेसा चाहिँ भारतमा चाहिँ उनीहरूले चाहिँ कोडीको बिचमा सेवकाई गर्छिन्, होइन? कोडीको बिचमा सेवकाई गर्थिन्। म तपाईँलाई बताउँछु, एक दिन एउटा व्यक्ति चाहिँ मदर टेरेसालाई भेट्नको निम्ति उहाँको आश्रममा गयो, होइन? जहाँ चाहिँ उहाँ मानिसहरू बस्थे, होइन? त्यहाँ चाहिँ ऊ गयो। त्यहाँ गइसकेपछि ऊ जाँदै गर्दा चाहिँ टाढैबाट चाहिँ उसलाई के भयो, अनि चाहिँ एउटा गन्ध आउन थाल्यो। गन्ध आउन थालिसकेपछि उसले एउटा व्यक्तिलाई सोध्यो कि यो केसको गन्ध हो, होइन? यो केसको गन्ध हो, लास्टै गाह्रो भइसक्यो मलाई। अनि त्यो व्यक्तिले त्यसलाई के भन्यो भनेपछि, तपाईँ जहाँ खडा हुनुहुन्छ त्यहाँ चाहिँ कोडीहरू छन्, होइन? कोडीहरू छन्, कोडीहरूको त्यो मासु हुन्छ नि, त्यो चाहिँ गलिरहेको छ, कुहिरहेको छ, त्यसैको गन्ध चाहिँ तपाईँले यो गर्नुहुन्छ। अनि त्यो व्यक्तिले चाहिँ अचानक उल्टी गर्यो, होइन? त्यो सुन्ने बित्तिकै उल्टी गर्यो। र त्यसपछि उसले मदर टेरेसालाई भेट्न आएको थियो। एउटा दुब्ली अनि सेतो लुगा लगाएकी स्त्री चाहिँ मदर टेरेसा चाहिँ त्यो व्यक्तिको अगाडि आउनुभयो। अनि त्यो व्यक्तिको अगाडि आइसकेपछि त्यो व्यक्ति चाहिँ मदर टेरेसाको खुट्टामा परेर उहाँलाई क्वेसन गर्यो, म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। अनि त्यसपछि त्यो व्यक्तिले अनि मदर टेरेसालाई सोध्यो कि ल भन्नुहोस्। अनि मदर टेरेसालाई त्यो व्यक्तिले भन्यो कि म चाहिँ 5 मिनट पनि यहाँ खडा हुन सकिनँ, होइन, त्यो गन्धले गर्दा, तर तपाईँ चाहिँ यो कोडीहरूको बिचमा रहेर उनीहरूको सेवा गर्नुहुन्छ, कसरी तपाईँ यस्तो कार्य गर्न सक्नुहुन्छ? अनि मदर टेरेसाले चाहिँ के भन्छन् भनेपछि, परमेश्वरको प्रेमले मलाई बाध्य बनाउँछ। आमेन। परमेश्वरको प्रेमले मलाई बाध्य बनाएको कारणले गर्दा म यो कोडीहरूको बिचमा रहेर सेवकाई गर्दैछु। आमेन। यो कोडीहरूको सेवा गर्दैछु। त्यो परमेश्वरको प्रेमले मात्र त्यो सम्भव छ। हेर्नुहोस् त, त्यो संसारको व्यक्ति यो मदर टेरेसा चाहिँ जो चाहिँ भारतमा धेरै, मदर टेरेसा चाहिँ भारतमा निकै ठुलो भूमिका निभाउनु भएको छ हेर्नुहोस्, होइन? त्यस्तो कोडीहरूको बिचमा सेवकाई गर्दै कोडीहरूको सेवा गर्ने चाहिँ मदर टेरेसा हुनुहुन्छ। उहाँले चाहिँ त्यस्तो कार्य गर्नुहुन्छ। र त्यो व्यक्तिलाई उहाँले क्वेसन कति मिठो क्वेसन दिनुभयो कि परमेश्वरको प्रेमलाई मलाई बाध्य बनाउँछ। आज तपाईँ र मलाई पनि त्यही हुन आवश्यकता छ। उनले त्यो कोडीको सडेको मासुलाई हेरिनिन्, त्यो गन्धलाई हेरिनिन्, परमेश्वरको प्रेमले उसलाई एउटै कुरा बतायो कि तिमीले यसको सेवा गर्नुपर्छ, तिमीले यिनीहरूको सेवा गर्नुपर्छ, तिमीले यसको सेवा गरेनौ भने अरू कसले गर्छ? अनि उनले भन्छन् कि परमेश्वरको प्रेमले मलाई तान्छ, बाध्य बनाउँछ। प्रियहरू, आज संसार मरिरहेको छ, संसार पनि त्यस्तै कोढ रोग लागिरहेको छ, त्यो भनेको पाप हो। मानिसहरू त्यो सडिरहेका छन्, गन्हाइरहेका छन्, होइन? संसारमा, होइन, क्लोथमा फसेर संसारका विभिन्न किसिमको जाँड रक्सीमा खाएर अनि लाई झगडा गरेर त्यो मासु सडे जसरी कोढीको कोढ सडे गरी उनी पनि सडिरहेका छन् संसारमा आज प्रियहरू। अनि तिनको चिन्ता कसले गर्ने? अझ परमेश्वरको प्रेमले हामीलाई बाध्य बनाउँछ तिनीहरूको अगाडि गएर ख्रीष्टको बारेमा बताउनुको निम्ति। आमेन। ख्रीष्टको बारेमा बताउनुको निम्ति, येशू ख्रीष्टको बारेमा बताउनुको निम्ति चाहिँ ख्रीष्टको प्रेमले हामीलाई बाध्य बनाउँछ। ख्रीष्टको प्रेमले हामीलाई वास्तव के गर्छ? हामीलाई उग्राउँछ। ख्रीष्ट जो 33.5 वर्ष यस संसारमा रहनुभयो र हाम्रो बिचमा उहाँसँग उहाँ चाहिँ प्रेम हुनुहुन्छ। आमेन। उहाँ 33.5 वर्ष यस संसारमा रहनुभयो। कसको खातिर? तपाईँ र मेरो निम्ति, तपाईँ र मलाई ख्रीष्टको प्रेम, परमेश्वरको प्रेम प्रकट गर्नुको निम्ति हो यस संसारमा रहनुभयो। जब हामी एफिसीको पुस्तक 2 अध्यायको 4 र 5 पढौँ, एफिसीको पुस्तक 2 अध्यायको 4 र 5 म पढ्छु। तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो, हामी अपराधीहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नुभयो र अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ। आमेन। उहाँले के गर्नुभयो अरे? हामी पापी हुँदा चाहिँ उहाँ हामी मरे तापनि उहाँले चाहिँ आफ्नो प्रेममा हामीलाई ख्रीष्टसँगै बौरी उठाउनु भएको छ। आज हामी ख्रीष्टसँगै पुनरुत्थान भएका छौँ। हाम्रो पाप, हाम्रो अधर्म, हाम्रो सम्पूर्ण कुरा चाहिँ ख्रीष्ट येशूसँगै त्यो कलवारी क्रुसमा लगेर उहाँले टाँगिदिनु भयो। प्रियहरू, उहाँ चाहिँ दया गर्नमा धनी हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। ख्रीष्टसँग हामी जीवित बनाउनु भएको छ। जब हामी पहिलो यूहन्ना 4:19 पढ्छौँ भने त्यहाँ पनि यसरी भनिएको छ। पहिलो यूहन्ना 4:19 यसरी लेखेको छ, हामी उहाँलाई प्रेम गर्छौँ किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो। आमेन। के गर्नुभयो अरे? पहिला उहाँले हामीलाई प्रेम गर्नुभयो। को आयो संसारमा पापी मानिसको निम्ति मर्नको निम्ति? ख्रीष्ट येशू आउनुभयो। आमेन। को आयो? येशू ख्रीष्ट होइन र? अरू को आयो? कोही पनि आएन। येशू ख्रीष्ट चाहिँ पापी मानिसको निम्ति मर्न आउनुभयो। उहाँले हामीलाई पहिलो प्रेम गर्नुभयो। जब आदम र हव्वाले पाप गरे, अधर्म गरे, अनि परमेश्वर चाहिँ त्यो बगैँचामा, तपाईँलाई थाहा छ, येशू ख्रीष्ट सोध्नुहुन्छ, आदम, हे आदम, तिमी कहाँ छौ? अनि तपाईँलाई कसैले भन्छ कि येशू ख्रीष्टले उहाँ परमेश्वर भएर किन थाहा पाउनु भएन आदम लुकेको? परमेश्वरलाई थाहा थियो आदम कहाँ लुकिरहेको छ। तर परमेश्वरले चाहनुहुन्थ्यो कि पहिलो पाइला चाहिँ आदमले चालोस् भनेर, उसले आफ्नो भुल गल्तीबाट के गरोस्, मलाई आफ्नो भुल गल्ती स्वीकार गरोस् भन्ने चाहिँ उसले चाहन्थ्यो, परमेश्वरले चाहनुहुन्थ्यो। तर त्यो आदमले त्यस्तो गरेन। परमेश्वर चाहिँ स्वयं जानुभयो, हे आदम, हे आदम, तिमी कहाँ छौ? परमेश्वरले चाहिँ पहिलो पाइला चाल्नुभयो। त्यो चाहिँ ख्रीष्टको प्रेम थियो। आमेन। त्यो चाहिँ परमेश्वरको प्रेम थियो। जब हामी यूहन्ना 15:13 पढ्छौँ भने त्यसलाई पढौँ, यूहन्ना सुसमाचार यूहन्ना 15:13। आफ्ना साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुन सक्दैन। आमेन। प्राण दिनु जस्तो ठुलो प्रेम चाहिँ अरू कुनै पनि हुन सक्दैन भन्ने यूहन्नाका लेखकले यहाँ लेखिरहेका छन्। अनि त्यो प्राण कसले दिनुभयो? ख्रीष्टले। तपाईँ र मेरो निम्ति कसले प्राण दिनुभयो? येशू ख्रीष्टले दिनुभयो। आमेन। परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ। उहाँको प्रेम चाहिँ असल छ प्रियहरू, होइन? दाउद भजनमा दाउदले लेख्छन्, होइन, परमप्रभु असल गोठालो हुनुहुन्छ, परमप्रभु महान हुनुहुन्छ। अनि त्यो प्रेमको परिभाषालाई बताइरहेका छन्। येशू ख्रीष्ट चाहिँ हाम्रो आफ्नो साथीको निम्ति प्राण दिनुभन्दा ठुलो प्रेम केही पनि हुन सक्दैन। ख्रीष्टले तपाईँ र मेरो निम्ति, मेरो खातिर चाहिँ आफ्नो जीवन बलिदान दिनुभयो ताकि तपाईँ र म बाँचौँ भनेर। जब हामी यर्मियाको पुस्तक 31:3 पद पढ्छौँ भने त्यहाँ परमप्रभुले भन्नुहुन्छ, अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु। आमेन। के गरेको छु अरे?
अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु भनेर चाहिँ त्यहाँ चाहिँ ख्रीष्टले भन्नु प्रेम चाहिँ महान छ प्रियहरू। त्यही भएर त्यो प्रेम नबिर्सौँ होइन। आज संसारमा मानिस सडिरहेको छ, ख्रीष्टको प्रेमले हामीलाई बाध्य बनाउँछ। येशू ख्रीष्ट चाहिँ प्रेम हुनुहुन्छ। आमेन। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। त्यो प्रेमलाई नबिर्स्यौँ। ख्रीष्ट महान, परमेश्वरको प्रेम चाहिँ महान छ। त्यो प्रेमलाई जब हामी थाहा पाउँछौँ अनि हामी चाहिँ त्यहाँ एकजना व्यक्तिले यस्तो भन्नुभएको थियो कि यदि मानिसलाई नरकको वास्तविकता थाहा हुन्थ्यो भने मानिस रुँदै गएर प्रचार गर्ने थियो। आमेन। रुँदै गएर बाटोहरूमा भन्ने थियो कि हे प्रियहरू, हे दाजुभाइ दिदीबहिनीहरू, नरक चाहिँ के छ, लास्टै पीडादायक छ होइन। नरक चाहिँ लास्टै डरलाग्दो छ, नरक चाहिँ लास्टै खराब छ। तपाईँहरू चाहिँ ख्रीष्टमा आउनुहोस्, ख्रीष्टमा आउनुहोस् होइन। नरकको वास्तविकता थाहा हुन्थ्यो भने मानिस रुँदै गएर प्रचार गर्ने थियो भनेर मानिसले एकजना लेखकले, महान ख्रीष्टका व्यक्तिले लेख्नु भएको थियो। साँच्चै नै त्यो प्रेम नै हो जसले हामीलाई बाटो बाटोमा बसेर येशू ख्रीष्टको बारेमा बताउन साहस दिन्छ होइन, त्यो जोस दिन्छ, त्यो जाँगर दिन्छ। हामी किन प्रत्येक शनिबार यहाँ सङ्गति गर्छौँ? किन? ख्रीष्टको प्रेमले हामीलाई तान्छ प्रियहरू, हामीलाई घर बस्न दिँदैन। हामीलाई थाहा छ येशू ख्रीष्टमा मात्रै जीवन छ। त्यो जीवनले हामीलाई तानेर लिएर आउँछ, त्यो प्रेमले हामीलाई तानेर लिएर आउँछ। मानिस मरिरहेको छ भन्ने कुरा हामीलाई थाहा छ। हामी प्रार्थना गर्छौँ, हामी सबै कुराहरू गर्छौँ, कारण येशू ख्रीष्टको प्रेम चाहिँ महान छ प्रियहरू। त्यो प्रेमलाई नबिर्स्यौँ कहिले पनि होइन। जब हामी त्यो प्रेमलाई बिर्सिन्छौँ भने नलाग्दैन। त्यही भएर उहाँले भन्नुहुन्छ म चाहिँ दागको बोट हुँ। आमेन। म चाहिँ दागको बोट हो, तिमीहरू चाहिँ हाँगा हो। भनेपछि जहिले पनि एउटा रुखको हाँगाले जहिले पनि जरादेखि नै के लिन्छ, सबै कुराहरू लिन्छ। ख्रीष्ट चाहिँ दागको बोट हुनुहुन्छ, तपाईँ म चाहिँ हाँगा हो। ख्रीष्ट चाहिँ प्रेमको रुख हुनुहुन्छ अनि त्यो प्रेमको रुखमा पलाएका हाँगाहरू हामी हौँ। र हामीले पनि ख्रीष्टबाट जब प्रेम लिन्छौँ भने मात्र हामी मानिसहरूलाई प्रेम दिन सक्छौँ। आमेन। प्रेम दिनु, त्यो कुरालाई नबिर्सौँ। आजको वचनद्वारा तपाईँहरूले यो बुझ्नु म चाहन्छु। आमेन। हुन्छ।